नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी सरकारले संसदमा ल्याएको बजेट र त्यो बजेटमाथि भइरहेको सांसदहरूले संसदमा उठाइरहेका प्रश्नका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठ र नेपाली प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद भरत कुमार शाह। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुवात सत्तारूढ दलकै नेताबाट गरौँ। संसदमा सरकारले ल्याएको बजेटमाथि बहस यति बेला चलिरहेको छ र सबैभन्दा बढी बजेटको आलोचक पनि नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू नै देखिनु भएको छ। खास गरी अर्थमन्त्रीले ल्याउनु भएको बजेटमा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम, त्यो कार्यक्रममा 4 करोड सांसदलाई दिने उल्लेख छ, तर त्यसमा बन्देज लगाइएको छ। त्यो बन्देजको विषयमा नेकपाका सांसदहरू नै अर्थमन्त्री विरुद्ध बढी आक्रामक देखिया छन्। किन यस्तो भयो?
सबैभन्दा पहिला कुरा यो जुन 4 करोड बजेटको विषयमा सांसदहरूले अहिले बहसको विषय बनाइरहेको कुरामा जति उछालिया छ, जति यो चाहिने यसलाई प्रचार प्रसार जति गरिया छ, त्यो गरिरहनु पर्ने आवश्यकता हो भन्ने कुरो मैले मान्दिनँ। किन भन्दा यसभन्दा अगाडिका वर्षहरूमा पनि यस्ता कार्यक्रमहरू भइरहेकै हो र यसपटक मात्रै किन यसलाई सुरुदेखि नै, अहिले त यो बजेट वक्तव्यमा आइसक्यो भनौँ न, अब सङ्घीय निर्वाचित सांसदको संयोजकत्वमा सङ्घीय संसद र चाहिने प्रदेश सभाका सदस्य र स्थानीय निकायका प्रमुख पालिका या नगरपालिकाको प्रमुखहरू सदस्य रहने गरी यसलाई योजना छान्नेदेखि लिएर यसलाई खर्च गर्नेदेखि लिएर यसको अनुगमन गर्ने सम्मका कुराहरू बजेटबाट आइसकेका छन्। तर म आफैले पनि बुझ्न नसकेको कुरा के हो भन्दा यसलाई यति धेरै जुन छताछुल्ल पार्ने र एउटा हामी सङ्घीय राज्यमा गइसकेका छौँ, यो सङ्घीय संसदहरूलाई नै एकदमै बदनाम गराउने गरी यो कहाँबाट यो चलिरहेछ भन्ने कुरा मैले बुझ्न सकेको छैन। र तपाईँको यो माउन्टेन टेलिभिजन यो भनौँ न तपाईँकै मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दा जुन हिसाबले यो बाहिर प्रचार प्रसार गरिएको छ, कुनै सांसदको आफ्नो व्यक्तिगत घर बनाउनको लागि या हाम्रो चाहिने कार्यकर्ता पालन पोषण भरण पोषण गर्नको लागि भन्ने जुन भ्रामक प्रचार गरिएको छ नि, यो सरासर गलत कुरा छ। त्यस कारणले गर्दाखेरि यसलाई पोजिटिभ रूपले बुझिदिनको लागि र जसले बुझ्नु भएको छैन उहाँले पनि बरु बुझ्नु भएको छैन भने हामीसँग आएर छलफल गरौँ, यो पोजिटिभ रूपमा लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यो विषयमा थप छलफल अहिले गरौँला। भरत शाहज्यू, खास गरी सरकारले ल्याएको यो बजेटको विषयमा नेकपाका सांसदहरू नै विपक्षमा देखिया छन्। तपाईँले पनि संसदमा हेरिरहनु भयो होला, उहाँहरूको अभिव्यक्ति सुनिरहनु भयो होला। सरकारले 4 करोड संसद, एउटा सांसद प्रत्यक्ष निर्वाचित सांसदको संयोजकतामा समिति बनाएर दिने त निर्णय गर्यो, तर 5वटा योजना सीमित गरिदिएको छ र त्यसमा पनि प्रदेश सभाका सदस्यहरू, स्थानीय तहका प्रमुखहरूलाई तपाईँको नेतृत्वको समितिमा सदस्य राख्ने र सबैको सामूहिक छलफलमा मात्रै त्यो आयोजना छनौट गर्न पाइने विधि बनाएको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, सांसद विकास कोषहरू के छ भने यो सबै विशेष गरेर हाम्रो नजिकका देशहरू जस्तै अब यो भारत, बङ्गलादेश, पाकिस्तान सबै कन्ट्रीहरूमा छ यो, नेपालमा मात्रै होइन, सबै देशहरूमा छ यो। र त्यहाँ अब जस्तै भारतकै कुरा गर्दाखेरि 10 करोड दिन्छ होइन, र त्यहाँ त्यो ल्याप्स पनि हुँदैन। अब यो साल 10 करोड दियो, खर्च भएन भने त्यो अर्को साल 20 करोड खर्च गर्न पाइन्छ, लास्ट साल अन्तिममै 50 करोड पनि खर्च गर्न पाइन्छ। र त्यहाँ भने अब त्यहाँ यो कुनै समाचार कहिल्यै बन्दैन, कुनै त्यहाँको टेलिभिजन कुनै पत्रिकाले कहिले कहीँ लेख्दैन त्यो होइन। तर नेपालमा नै यो सांसदहरूलाई नै बदनाम गर्ने किसिमले योहरू आइरहेको छ। विगतमा भन्ने हो भने यो हामी विगतमा हामी त कि जो जनतासँग प्रत्यक्ष चुनाव लड्ने मान्छेले यस्ता कुराहरूमा जति विकास निर्माण छ, हामी त अमेरिका बेलायत युरोपियन कन्ट्री त होइनौँ, हामीले जित्ने भनेको विकास निर्माणकै आधारमा हो त्यहाँ त के सबै चिज भइसकेको छ, उनीहरू त सैद्धान्तिक कुरा गरेर नीति ऐन बनाउँछौँ, कानुन बनाउँछौँ, अरू गर्छौँ भनेर चुनाव जितिहाल्छन् होइन। हामी कहाँ त हामी कुलो बनाउँछौँ होइन, बाँध बनाउँछौँ, बाटो बनाउँछौँ, स्कुल बनाउँछौँ, अस्पताल बनाउँछौँ भनेर चुनाव जित्ने न हो। अब तपाईँ केही पनि नगर्न सक्ने भएपछि यो पोस्ट कस्तो हुन्छ, निरस हुन्छ। यसले केही पनि एक पैसा पनि केही विकास गर्न सक्दैन। अहिले यसले के गर्दैन भने यो पद भने निरस पद हुन्छ, जनता यसमा भोट हाल्न पनि चाहन्न, किन जसले केही गर्नै सक्दैन त्यसलाई भोट हालेर के गर्ने। आज एउटा वार्ड अध्यक्षले गाउँपालिकाले 2 करोड रुपियाँभन्दा कम त पाउँदैन गाउँपालिकाले पनि, उसले विकास निर्माणहरू गर्छ, सबै चिजहरू गर्छ। सांसदहरूले एउटा पनि केही नगर्न सक्ने भएपछि सांसदमा भोट किन हाल्ने, सांसदहरूप्रति उनीहरू किन आकर्षित हुने, कुनै कुरै हुँदैन। त्यसकारण हामीहरूले के छन् भने हामीहरू यो अभी जस्तो अन्डर डेभलप कन्ट्रीहरूको छ, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश सबैले हामी विकास निर्माण गर्छौँ भनेर विकास निर्माणकै गर्ने हो। र अब पछि विकसित भइसकेपछि नगरौँला, फेरि हामी अब अरू देश जस्तै जाउँला। त्यसकारण हामीले पनि के गर्यौँ भने पहिले त हाम्रो रामशरण महत पनि पहिले पोजिटिभ हुनुहुन्थेन, अलिक पहिले धेरै, पछि उनी पनि धेरै चुनाव लड्दै गएपछि सबै चिज बुझे र उनीहरूले पनि पहिले त बुझ्यो, 5 लाखबाट सुरु भएको न हो यो।
चाहिने रहेछ भनेर बुझ्नुभयो उहाँले।
त्यहाँ हुँदा हुँदा 3 करोड र विष्णु पौडेलको राममा 3 करोड र 50 लाखसम्म भयो। र यसबाट धेरै राम्रा राम्रा कामहरू पनि भए। हाम्रो जहाँसम्म मेरो क्षेत्रको कुरा गर्छौँ, हामीले 25 लाख दियो भने 50 लाख काम गर्छन्, 50-50 पनि काम गराउँछौँ। धेरै सो उत्तरी पहाडी एरिया, मेरोमा आधा पहाडी मधेसी एरिया छ, पहाडी एरियामा जम्मै 50-50 काम हुन्छ। हामी 25 लाख दियो भने 25 लाख थपेर 50 लाखको आफ्नो गाउँहरूमा सब पिचहरू सब गर्छ, अरू योजनाहरू गर्छ त्यहाँ। र कहीँ पनि तपाईँको 20% उपभोक्ता समिति भन्ने बेहोर्नै पर्छ। 100 रुपियाँको काम गर्नु छ भने 80 रुपियाँमै गर्नुपर्ने हो। र यस्तोमा कुनै भ्रष्टाचार हुने सम्भावनै रहँदैन। कहाँबाट विरोध हुन्छ भने यो विरोध हुने कहाँबाट भने ठेकेदारहरूबाट। यो उपभोक्ता समिति मार्फत गए ठेकेदारले काम नपाउने, यो उपभोक्ता समिति गए ठेकेदारले काम नपाए त्यहाँका इन्जिनियरहरूदेखि को कोले कमिसन नपाउने, फेरि उनीहरूले नै पत्रकारलाई प्रिन्टेड गर्ने भएको त यति न हो, नत्र यसको दुरुपयोग यो ठाउँमा छ भनेर त देखाइदिनु पर्यो नि। कहीँ हामीले गरेकोमा यहाँ फलानु ठाउँ दुरुपयोग छ भने कारवाही गरे भयो, अख्तियार के को लागि हो, अरू के को लागि गरे भयो। त्यसकारण विकास निर्माणमा बाधा कहीँबाट पनि पार्नु हुँदैन। र त्यसकारण यो कोषबाट कहीँ दुरुपयोग भएको छ जस्तो मलाई लाग्दैन। म त तीन पटक भइसकेँ सांसद, र यसमा कोही दुरुपयोग भयो र भ्रष्टाचार भयो त जनताले आफै भोट हाल्दैनन्। तपाईँले आफू देख्नुभयो नि त्यो के अरे बिचमा जो चुनाव भएन स्थानीय निकायमा, जो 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 त्यो समितिमा बसे नि, के अरे त्यो भन्छ नि कि सर्वदलीयमा बसे, त्यो जम्मै चुनाव हारे नि, कहाँ जिते सर्वदलीय?
सर्वदलीय
त्यहाँ गडबड भयो सबैलाई थाहा छ, त्यहाँको त जनताले तिनीहरूलाई सबैलाई चुनाव हराइदिए नि त। तब यी सांसदले गडबड गर्दा चुनाव हराइदिइहाल्छन् नि। त्यसकारण यो सम्भावनै छैन यो राम, किनभने यसबाट विकास निर्माणका धेरै कुराहरू भएका छन्। हामी जाँदाखेरि धेरै गाउँ गाउँमा सानतिना विकास कुराहरू, सिँचाइ, स्वास्थ्य, बाटोघाटो, स्कुलहरू, अस्पतालहरूका धेरै कुराहरू, गरिबी निवारणका तमाम कामहरू भएका छन्। यो कोष राम्रो हो। अब तब तर यसमा के छ भने उल्टो प्रचारहरू गरिएको छ।
श्रेष्ठज्यू, जस्तो तपाईँलाई संसदलाई बदनाम गराउने तरिकाले यो एउटा प्रोपोगान्डा जस्तो बनाइएको छ यो विषयलाई भनेर भन्नुभएको छ। अर्थमन्त्रीज्यू पनि तपाईँहरूप्रति नकारात्मक, उहाँले बजेट भाषणको भोलिपल्ट अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्नुभयो र बाध्यतावश आफ्नै पार्टीका सांसदहरूको दबाबले गर्दा राख्नै पर्ने भयो र त्यसलाई चाहिँ अलिकति खुम्च्याएको छु मैले, उहाँहरूले सिधै संलग्नता नहुने बनाइरहेको छु भनेर उहाँ अर्थमन्त्री नै नेगेटिभ देखियो नि त यो विषयमा।
हो। तपाईँले भन्नुभएको कुरा मैले पनि अर्थमन्त्रीज्यू चाहिँ नि म चेपुवामा परेर कुनै कुनै कार्यक्रम ठ्याक्कै यही भनेर भन्नु भएन, मलाई चित्त नबुझ्दा नबुझ्दै पनि म चेपुवामा परेर कुनै त्यस्ता कार्यक्रमहरू पनि ल्याएको छु भनेर त्यो सङ्केत त्यसरी आयो होइन, यो मिडियामा आयो।
सङ्केत त्यसैमा थियो।
मैले ठ्याक्कै अर्थमन्त्रीज्यूलाई भेटेर यो बारेमा के बोल्नु भयो भनेर मैले या हाम्रो चाहिने भनौँ न संसदीय दलमा हामीले कुरा उठाउन पाएको छैनौँ। यो गाई गुई हिजो पनि चाहिने बजेटमाथिको छलफलको क्रममा हाम्रै सत्तापक्षकै साथीहरूले यदि त्यो बोल्नु भएको छैन भने राम्रो भयो, यदि त्यो बोल्नु भएको हो भने उहाँले ठुलो गल्ती गर्नुभएको हो भन्ने कुरो चाहिँ हामीले कुरा उठाएको छौँ। अब यो कुरो चाहिँ हामीले संसदीय दलमा पनि यदि मान्य अर्थमन्त्रीले त्यो भन्नुभयो भने उहाँ मैले अघि नै भनिसकेँ सरासर गलत कुरा हो। र उहाँले कार्यक्रम जस्तो यो एउटा मात्रै होइन, अरू राम्रा कार्यक्रमहरू ल्याउनु भएको छ, सबैलाई हामीले समर्थन गरेका छौँ। र यो जति नेपाल कम्युनिस्ट पार्टीको सरकार, दुई तिहाईको सरकार, जनताहरूले जुन अपेक्षा एकदम चाहिने ठुलो अपेक्षा गरेका थिए त्यो अनुसारको बजेट आएको छैन भन्ने कुरोमा चाहिँ अब यो त 5 वर्षको स्थायी सरकार हो। योभन्दा अगाडि 6 महिना, 1 वर्ष, 11 महिना, 10 महिनामा प्रधानमन्त्री फेरि नि महिना महिना मन्त्री फेरिने सरकार त होइन, यो स्थायी सरकार हो। त्यस कारणले गर्दाखेरि यसमा नसमेटिएका कुराहरू अर्को वर्ष समेटिन्छ भन्ने कुरामा छौँ। तर रह्यो तपाईँले जुन फोकस गरेर अर्थमन्त्रीको कुरा गर्नुभयो, उहाँ यो बारेमा ठ्याक्कै मैले अहिले प्रतिक्रिया यसै हो, उहाँले त्यो बोल्नुभयो नि उहाँ गलत हो, मैले त्यो भनिरहेको छु। तर ठ्याक्कै अहिले मैले चाहिँ यसै हो, उहाँलाई यसै गर्नुपर्छ भनेर मैले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। यो संसदीय दलमा र हाम्रो पार्टीमा कुरा चाहिँ उठ्छ, यो कुरालाई चाहिँ हामी उठाउँछौँ।
शाहज्यू, तपाईँ त तेस्रो पटक सांसद हुनुभएको छ। यसअघि पनि संसद विकास कोषबाट छुट्टै रकम आउँथ्यो, 50 लाखसम्मको कार्यक्रम बनाउन पाउनुहुन्थ्यो तपाईँहरूले। अनि त्यस गरी निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको 3 करोड रकम विष्णु पौडेलको पालामा यहाँले अघि भन्नुभयो, त्यसरी आएको थियो। रकमको पारदर्शिताको विषयमा यसअघि प्रश्न कहिले पनि उठेको थिएन। यसपटक बजेट आउने बेलामा मिडियामा व्यापक रूपमा यसको पारदर्शिताको प्रश्न उठाइयो। यो किन, कसरी, कहाँबाट उठ्यो जस्तो लाग्छ यहाँलाई?
यो कुन कुनबाट यो उठ्यो, जसबाट उठ्यो पनि सदना यो के अरे यो जनताबाट चुनिएका प्रतिनिधिलाई बदनाम गर्ने किसिमले चुनियो र जनताबाट चुनेका प्रतिनिधिलाई बदनाम गरेर कसैलाई केही फाइदा छैन। आखिर डेमोक्रेसी कमजोर हुने हो, जनताबाट के अरे व्यवस्था कमजोर हुने हो। अब योमा लाग्ने चुन्ने जनताले चुनेका प्रतिनिधि खराब छन् भन्ने भयो भने त आखिर व्यवस्था नै खराब भन्नेतिर जान्छ। आखिर हामी पत्रकार मजबुत भएका छौँ, यस्तो यति स्वतन्त्रता हामीहरूलाई छ, सबै चिज छ, यो व्यवस्था छ र छ, यो नै भएन भने त के हुन्छ र? त्यही हुनाले यस कुनै संस्थाहरूलाई कमजोर गराउनतिर लाग्नु हुँदैन।
जस्तो यहाँले
किनभने पनि फ्याक्ट छ भने फ्याक्ट हो भने ठिक छ, फलानाले गर्यो कारवाही गर्यो भनेर त्यो सहित उजागर गर्नु, खोजी पत्रकारिता गर्नु त्यो स्वाभाविक हो। तर सामूहिक रूपमा यस्तो गर्छन् भनेर त्यो गर्नु राम्रो होइन।
एउटा सङ्केत गर्नुभयो, संसद विकास कोष र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत जाने 4 करोड जाँदाखेरि त्यो उपभोक्ता समिति मार्फत काम हुने भयो। त्यो हुँदा ठेकेदारहरूले काम गर्न नपाउने भए र त्यो ठेकेदारहरूले काम गर्न नपाउँदाखेरि उनीहरूका सीमित व्यक्तिहरू पालिनुपर्ने त्यो विषय म जोड्छु यसमा।
त्यो के छ भने म भन्छु होइन, मैले भन्नु
त्यो विषय त एकातिर छँदैछ। त्यसमा तपाईँले भन्नुभएको जुन सङ्केत छ त्यो अनुसार अर्थमन्त्रीज्यूलाई पनि त्यो ठेकेदार लेभलका व्यक्तिहरूले कन्भिन्स गराए भन्न खोज्नुभयो।
अब उहाँले के गर्नुभएको थियो मलाई थाहा भएन, तर के छ भने जनरल्ली हामीले यो 1 किलोमिटर अहिले हाम्रो संसद विकास कोष पूर्वाधारबाट 1 किलोमिटर पिच गर्दाखेरि गाउँमा 60 लाखमा हुन्छ अहिले हामीले। तर कुनै पनि टेन्डर ठेकेदार मार्फत त्यही गरायो भने 1 करोडमा हुन्छ। ठेकेदार मार्फत गयो भने 1 करोड लाग्छ। हाम्रो यो के अरे यो हामी यो के अरे उपभोक्ताबाट गरायौँ भने 60 लाखमा पिच हामीहरू गरिरहेछौँ गाउँमा भने 1 किलोमिटरमा 40 लाख रुपियाँ कममा बनाउँदाखेरि त्योभन्दा फेरि राम्रो स्तरको हुने उनीहरूले बनायो भन्दा, किनभने जसले बनाउँछन् त्यो आफ्नो गाउँको बनाउने नै हो, उनीहरूले बनाउने खराब बनाउने त त्यहाँ फेरि सबैले हेर्छन्, त्यसमा ठग्ने सम्भावना कम हुन्छ।
उपभोक्ता
राम्रो पनि बनाउने त्यत्रो कममा करिब 60%मा काममा हुने, त्यसो हुँदा भन्दै पनि बदनाम गर्ने किन भइरहेछ यो मैले अब राम्रै तपाईँहरूले छानबिन गर्नुहोस् के भइरहेको छ।
श्रेष्ठज्यू, जस्तो हामी सङ्घीयताको कार्यान्वयनमा छौँ है, यहाँले पनि भन्नुभयो तीन तहको सरकार, तीन तहको सरकारलाई व्यवस्थापन गर्नुपर्ने बाध्यता पनि यो सरकार सङ्घीय सरकारसँग छ। तपाईँहरू सत्तारूढ दलका नेता हुनुहुन्छ, निर्वाचित सांसद पनि हुनुहुन्छ। यो सरकारलाई यति ठुलो दायित्व र बाध्यता छ कि तल्लो तहको सरकारलाई समेत चलायमान बनाउनु पर्ने अवस्था छ र एउटा वडासम्म अहिले गाउँ गाउँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नारा तपाईँहरूले दिनुभएको छ। त्यो नारा अनुसार तल्लो तहमा बजेट पुगेको अवस्था छ। त्यस्तो अवस्थामा सांसदहरूलाई नै बजेट चाहिँ किन चाहियो?
होइन, अब यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले पनि भनेका छौँ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब सङ्घीय सरकारको पनि भनौँ न प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, यो व्यवस्थापन भनौँ न विकास निर्माणका कुराहरू भइराखेका छन्। हामी निर्वाचनको क्रममा भोट माग्न जाँदा हामीले गाउँ गाउँका जनताहरूलाई यदि भनौँ न यो ओझेलमा परेका, भनौँ न अब यो स्थानीय सरकारको नजरमा पनि नपरेको, यो प्रदेश सरकारको नजरमा पनि नपरेको, केन्द्रीय सरकारको कुरै छोड्नुहोस्, अब सिंहदरबारसम्म उहाँको जनताहरू आउन सक्ने कुरै भएन। त्यस्ता कार्यक्रमहरूलाई चाहिँ नि हामीले लक्षित गरेर यो चाहिँ नि बजेट मार्फत चाहिँ नि हामीले केही राहत दिन सक्छौँ। र अघि मान्य भरत शाहजीले भन्नुभयो जस्तै सानातिना कामहरू गर्नको लागि यो बजेटको आवश्यकता परेको हो। यानि कि यो होइन कि ठ्याक्कै मैले अघि नै भने नि, ठ्याक्कै हामीले पैसा बोरामा हालेर क्षेत्रमा जाने, आफ्नो निर्वाचन क्षेत्रमा जाने पनि भनेका छन्। हामीलाई त योजना ल ठिक छ, यो 4 करोड पैसा नदिनुहोस्, यो हामीलाई कुनै चित्त दुखाइ छैन, तर मान्यज्यूहरू तपाईँहरूको क्षेत्रको चाहिँ दुईटा राम्रो योजना लिएर आउनुहोस्, भनौँ जनता लाभान्वित हुने योजना ल्याउनुहोस्, हामी त्यसमा बजेट हाल्छौँ, welcome छ, स्वागत छ। हामीले त्यो भनेको छैनौँ कि बोरामा झोलामा पैसा हालेर हामी चाहिने तनहुँ 1 नम्बर क्षेत्रमा जान्छु अनि फटफटी चाहिने बाँड्छु त भनेको छैन हामीले। हामीलाई चाहिएको त योजना हो, योजना चाहिएको र त्यो योजना राम्रोसँग भयो कि भएन भने अनुगमन गर्ने अधिकार चाहिएको। अब तपाईँ भन्नुहोस्, हामी अब सङ्घीय संसदमा छौँ, अब स्थानीय सरकार त्यहाँ नगर प्रमुख या गाउँपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, त्यसपछि फेरि कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, उहाँहरू मिलेर ठुलो टिमले स्थानीय सरकारको बजेट बनाएको हुन्छ। त्यस्तै गरी प्रदेशको पनि त्यसरी नै बजेट बनाएको हुन्छ। त्यहाँ विभिन्न चलखेलले कुनै ठाउँमा मैले अघि नै भने कुनै दूरदराजमा छुट्या हुनसक्छ। त्यो कार्यक्रम के हो भन्दा डाइरेक्ट हामीसँग निर्वाचित सङ्घीय संसदहरूसँग भन्दाखेरि अलि इजी एक्सेस, अलि सजिलोसँग हुन्छ भन्ने हिसाबले यो हामीले यो कार्यक्रम मागेका हौँ होइन। यो कार्यक्रम हामीले चाहिँ मैले अघि नै भने हामी यो होइन कि र अघि मान्यज्यूले भन्नुभयो जस्तै, भरत शाहले भन्नुभयो जस्तै, यदि कतै यो चाहिँ नि गडबड भएको छ, कतै दुरुपयोग भएको छ भने त बाबा राज्यले चाहिँ नि नियन्त्रण गर्नु पर्यो, सकेन भने कारबाही गर्नु पर्यो होइन। म त तपाईँलाई अझ तपाईँको यो प्रतिष्ठित चाहिँ नि माउन्टेन टिभी मार्फत म अर्को पनि घोषणा गर्नु, म आफू त अझ नेपाल सरकारबाट पाउने कुनै पनि तलब भत्ता पनि म व्यक्तिगत रूपमा प्रयोग गर्दिनँ। म चाहिँ नि यहीँ तनहुँ 1 नम्बर क्षेत्रको जनताहरूको चाहिँ नि दुखी चाहिँ नि त्यहाँका सानतिना चाहिँ नि योजनाहरू 50,000 1 लाखले हुने योजनाहरू त म आफै व्यक्तिगत रूपमा पनि गर्छु भनेर जनताहरूको मत लिएर आएको व्यक्ति हुँ। मलाई त्यो 4 करोडमा कुनै गिद्धे दृष्टि लाउनु पर्ने, त्यसको केही कमिसन खानुपर्ने, हामी जस्ता मैले अघि दाइ यहाँ चाहिँ मान्यज्यूले भन्नुभयो उहाँ त 3-3 पटक माननीय भइसक्नुभयो, म त यो पहिलो पटक मान्य भइरहेको छु होइन, यहाँको बारेमा यो देशको सबै कुरा बुझ्दैछु। तर यसपटक जति पनि माननीयहरू चाहिँ उपस्थित हुनुहुन्छ संसदमा, मलाई लाग्दैन यो चाहिँ 4 करोडकै बजेटमा केही कमिसन गिद्धे दृष्टि लाएर यहीबाट चाहिँ रोजीरोटी चलाउँ भन्ने कुरो हो जस्तो लाग्दैन। तर एउटै कुरो चाहिँ के हो भने यसको धेरै विरोध भएको चाहिँ मैले भन्नै पर्छ, जसले काठमाडौँ बाहेक बाहिरको दूरदराज देखेकै छैन, जनताका समस्या देखेकै छैनन्, डलर खाने आइएनजिओ एनजिओ चलाउने हरूको विरोध हो यो धेरै। नत्र भने कोही वडा अध्यक्ष निर्वाचित भएका साथीहरूले कसैले भन्नुहोस् न, जनतासँग त्यो वडाको वडा अध्यक्षले चुनाव जित्नको लागि गाउँमा गएर जनताहरूको खुट्टा समातेर कसरी भोट माग्नुपर्छ भन्ने कुरो त हामीलाई नै थाहा छ। त्यो चाहिँ नि डलर खाने त्यो के अरे आइएनजिओ एनजिओ चलाउनेहरूलाई चुनावै नलडेकाहरूलाई त थाहा छैन नि, त्यो कुरो त हामीलाई मात्रै थाहा छ, पीडा त हामीलाई नै थाहा छ। अघि भन्नुभयो 3 चोटि चाहिँ निर्वाचित भएर म यहाँ आएँ भन्नुभयो, चाहिँ 40-60 लाखमा हुने काम 1 करोड पर्छ, 1 करोड हुने काम 2 करोड रुपियाँ पर्छ। त्यो एउटा आफ्नो चाहिँ माया पनि हुन्छ, त्यहाँ चाहिँ आफ्नो माया हुन्छ, त्यहाँ उपभोक्ता समिति हो। त्यो चाहिँ एउटा कुरो के हो भन्दा यो धेरै विकृति आयो, यो चाहिँ दुरुपयोग भयो यो रकम भन्ने कुरा जुन कुरा छ त्यसलाई चाहिँ नि कसरी हुन्छ, त्यसलाई चाहिँ नि दुरुपयोग हुन नदिने संयन्त्र बनाएर यो चाहिँ नि बजेटको चाहिँ नि सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अर्थमन्त्रीज्यू चाहिँ एनजिओ वालाहरूको चेपुवामा पर्नुभयो, यसको मतलब।
अब त्यो उहाँले जान्ने, मैले अघि भने उहाँले जान्ने कुरा हो, तर बाहिर जुन हिसाबले पत्र पत्रिका अनलाइनमा जुन पत्र पत्रिका भनौँ न जुन विरोध भइरहेका छन्, अब उहाँ चेपुवामा अब पार्टीको सांसदहरूबाट पर्नुभयो कि विपक्षी सांसदहरूबाट पर्नुभयो कि नेताबाट पर्नुभयो कि यो आइएनजिओ एनजिओवालाबाट पर्नुभयो, यो मलाई थाहा छैन। तर जति यसलाई चाहिँ नि हल्ला खल्ला रुवाबासी गरेका छ नि, यो केही पनि होइन, यो एकदम सरासर सरासर। यो त के भन्दा मैले अघि नै भने नि, काठमाडौँ वरिपरि बस्नेले मात्रै गरेको हल्ला हो। यो गाउँका दूरदराज पुरो चाहिने गाउँ चाहिने बस्नेहरूले चाहिँ यो विरोध गरेका छैनन्। मलाई त दिनको 100 कल फोन, मेरो क्षेत्रको जनताहरूले त दिनको 100 कलभन्दा बढी यो बारेमा के भयो मान्यज्यू, सांसद विकास कोष के भयो, हाम्रो चाहिँ यो योजना चाहिँ हाल्नु पर्यो, यसरी उत्साह छ जनताको। तर काठमाडौँमा पनि यो चाहिँ डलर खानेहरूले चाहिँ के के गरेका छन् यो कुरो मैले बुझ्न सकेको छैन, मैले बुझ्न सकेको छैन।
डलरवादीहरूले सबै साजु, जस्तो यदि सरकारले ल्याएको बजेट, अब यो बजेट त उहाँहरूको पार्टीका शीर्ष नेता, संसदीय दलको नेता, पार्टी अध्यक्षले निर्देशन दिएपछि उहाँहरूले पारित गर्नुहुन्छ, पारित हुन्छ, 2/3 मतका साथ पारित होला बजेट। कार्यक्रममा भनिएको छ कि 5वटा मात्रै आयोजना तपाईँहरूको संयोजकत्वको समितिले छान्न पाउँछ र त्यसमा 4 करोड 3 वर्षभित्र खर्च गर्नुपर्छ। यदि 5वटा आयोजना मात्रै काम गर्न पाइने स्थिति भयो भने ती जनता, उहाँले अहिले भन्नुभयो दूरदराज जो योजनामा नपारिएका जनताहरू छन्, समूह छ र तपाईँले भने जस्तै थोरै लाभमा धेरै काम गर्न सकिने अवस्था, थोरै लगानीमा धेरै काम गर्न सकिने अवस्था जुन थियो, पहिला 10 लाखभन्दा कमको योजना पाइँदैन थियो, त्योभन्दा बढीको योजना ल्याउन पाउनुहुन्थ्यो। अब 5वटा मात्रै योजनामा काम गर्नुपर्ने स्थिति भयो भने 5वटा योजनाभन्दा बाहेकका जनता त रिसाउने भयो नि, होइन?
होइन, यसमा पहिलो कुरा के बुझ्नु पर्यो भने यो कुरा यो जनता केन्द्रबाट गाउँमा पैसा जाने कुरामा कसैले विरोध गर्नुहुन्न, यो त सिधै गाउँमा जाने पैसा हो नि त, होइन? केन्द्रबाट सिधै गाउँमा जाने पैसामा विरोध गर्नुहुन्न कसैले। फेरि कार्यान्वयनको कुरा छ, कार्यान्वयन सांसदले गर्ने पनि होइन, होइन? पहिले जिल्ला विकासले गर्थ्यो, अब स्थानीय निकायले गर्ने न हो। हामीले योजना छान्यौँ भने, छान्यो भने कहाँ छान्ने त दिने त त्यही नगरपालिकामा हो, त्यही गाउँपालिकामा हो, गर्ने तिनीहरूले हो, किनकि इन्जिनियरले इस्टिमेट गर्ने हो, उनीहरूकै हाकिमहरूले हेर्ने हो, कहाँबाट कहाँ बनाउने, के गर्ने, फर्चेट गर्ने पनि तिनीहरूले। हामीले त योजना मात्रै दिने न हो। त्यसकारण हामीले यसमा के गर्ने त कुनै पनि गडबड खाने पिने त्यहाँ हुनसक्छ जहाँ पैसाको कारोबार हुन्छ। पैसाको कारोबार त हामीसँग हुँदै हुँदैन, पैसाको कारोबार त सांसदले के गर्छ त्यहाँमा? हामीले गएर मिटिङ बस्छौँ, यो फलाना यो योजना यो योजना योजना गर्नु निर्णयको त्यो बुझाइदिन्छौँ त्यहीँको कार्यकारी प्रमुखलाई। अनि कार्यकारी प्रमुखले इन्जिनियरहरूलाई बोलाएर त्यहाँ नापजोख गरेर त्यो काम सुरु हुन्छ। उपभोक्ता समिति उनीहरूले बनाउँछन्, काम सुरु हुन्छ, काम गर्छन्। अनि काम गरेको नगरेको आधारमा भुक्तानी पनि तिनीहरूले दिने हो भने हाम्रो हात के रहिजान्छ यहाँ? केही पनि हामीले भ्रष्टाचार गर्ने, हामीले गलत गर्ने यहाँ के रहिजान्छ, हाम्रो हातमा छ के र? रहेको कुरा यो एउटा। अर्को कुरा के हो भने हामीले कार्यान्वयन गर्ने होइन, यो हामीले के पैसा लिए पनि गाउँमै जाने हो, वार्डमै जाने हो, गाउँपालिकामै जाने हो, त्यो कुरा स्थानीय तहले बुझ्नु पर्यो। अर्को कुरा के छ भने अब केही म बङ्गलादेश गएको थिएँ केही पहिले, त्यहाँ के भएको थियो भने पहिले पैसा दिँदैन थियो क्या सांसदलाई, त्यहाँ यहाँ दिन्थ्यो, त्यहाँ दिन्थेन। अनि उनीहरूले त्यहाँको सचिव भेटेको थियो स्थानीय विकास, उनीहरूलाई के भन्यो भने तपाईँको त्यहाँ त सांसदहरूलाई पैसा दिनु रहेछ, राम्रो काम गर्नुभएको रहेछ, यहाँ दिन्न। त्यो उनीहरूले सांसदहरूले स्थानीय निकायलाई हैरान गरिदिँदा त यहाँ हाल यहाँ हाल भने हैरान गर्छन्, सधैँ झगडा छ तिनीहरूको, यसपल्ट गएर हामी सांसदलाई पनि पैसा हाल्छौँ भन्थ्यो उसले, भन्दै थियो। भनेपछि हस्तक्षेप पनि उनले आफ्नो तरिकाले काम गर्ने, सानोतिनो हामी आफ्नो तरिकाले काम गर्ने, यस्तो प्र्याक्टिसमा देखिएको कुरा मैले भने कि र कुरा होइन। त्यसकारण यो संसदीय विकासबाट पैसा गएकोमा आजसम्म दुरुपयोग भएको कहीँ देखिँदैन। कहीँ एक दुई ठाउँमा भएको छ भने त्यसलाई त अब छँदैछ, कार्यान्वयन ल्याउन सकिहाल्यो होइन।
कानुनी दायरामा ल्याउनु पर्यो,
तर यो दुरुपयोग भएको देखिँदैन, कहीँ पनि देखिँदैन। फेरि हामीले गर्ने केही पनि होइन कि अहिले पहिले पनि जिल्ला विकासमा जाने हो, योजना छनौट गर्ने हो,
कार्यान्वयन सम्बन्धित निकायले गर्छ।
बा एलडिएलले र त्यहाँको इन्जिनियरले डिएलले गर्ने।
मेरो प्रश्न चाहिँ के थियो भने 5वटा मात्रै योजना छान्न पाउने अवस्थामा
पहिले यसमा के थियो भने पहिले रामशरण महतको टाइममा के भयो भने उनले 1.5 लाखमा दिन्थे, पूर्वाधारमा 1.5 लाख दिन्थे होइन, पूर्वाधारमा 1.5 लाख दिन्थे, यसमा 20 लाख, यो के अरे संसदमा 20 लाख।
विकास कोष।
तर उनले के भनेका थिए भने एउटा क्षेत्रमा एउटा योजना छान्नुहोस्, 3 वर्षमा पुरा हुने 5 करोड दिन्छु भनेको थिए। हामी सबैले एउटा योजना छानेको थियौँ, बाटो छानेको थियौँ, हाम्रो पाँच पाँचको मतलब त्यो 5 करोडले त 6-7 किलोमिटर पिच हुन्छ, त्यस्तै गर्दै गएका थियौँ। पहिले त्यस्तो पनि भएको थियो। तर अहिले के गरिदियो भने सिधै यो योजना छान्नुहोस् 5वटा भन्ने किसिमले आएको छ। तर त्यसमा पनि अब सरकारको नीति हो, के गर्छ ऊ सरकारको कुरा हो। तर हाम्रा पनि केही सबै चुनाव जो चुनाव लड्ने मान्छेहरू भएपछि त्यो उसका बाध्यताहरू त्यही थाहा हुने हो, त्यही थाहा नहुने हो। हामी राजनीति गर्ने मान्छेले अब अब हर सबै चिजको कुरा, सबै कुरा सुन्नुपर्छ। अब हामीले जो गरेर जो आश्वासन दिएर आएका छौँ तिनीतिर हामीले ध्यान दिनैपर्छ, नत्र फेरि अर्कोचोटि जान सकिँदैन। किनभने हाम्रो त 5-5 वर्षमा इक्जाम हुन्छ, इक्जाममा पास हुनुपर्छ होइन। त्यसकारण हाम्रो मतलब भनाइको मतलब यसलाई अब एउटा व्यावहारिक किसिमले गरियोस्, जसबाट दुरुपयोग पनि नहोस् र काम पनि होस्, जनताको काम पनि होस्, यही हाम्रो त्यही भनाइ हो।
श्रेष्ठज्यू, जस्तो अघि यहाँले तलब सुविधा नलिने घोषणा तपाईँले पहिले निर्वाचनका क्रममै गरिसक्नु भएको थियो र तलब सुविधा बापतको पैसा 60-70 हजार 1 लाख कुनै साना साना आयोजनामा खर्च गर्छु भन्नुभयो यहाँले। त्योभन्दा बाहेक अन्य तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँले धेरै गाउँ बस्तीमा पुगेर यो गाउँमा पानीको अभाव रहेछ, म पानीको मुहानबाट पानी ल्याउने व्यवस्था मिलाइदिन्छु भन्नुभयो होला, काहीँ विद्युतीकरण गर्छु भन्नुभयो होला, काहीँ बाटोको कुरा होला, काहीँ अन्य विकासका कुराहरू होलान्, पूर्वाधार निर्माणका कुरा होलान्, स्वास्थ्य चौकीका विद्यालयका कुराहरू होलान्। धेरै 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 जनताको असीमित चाहनाका बीच तपाईँको सरकारले ल्याएको बजेटमा 5वटा योजना मात्रै तपाईँले छान्न पाउनुहुन्छ। 5वटा योजना छान्न पाउने तपाईँले हुँदाखेरि जनताका त्यति धेरै असीमित चाहना र तपाईँले गर्नुभएको प्रतिबद्धता पुरा नहुने भयो नि।
होइन, 5वटा योजना अहिले जुन कुरा यो सांसद विकासको यो पूर्वाधार विकास कार्यक्रम अन्तर्गत जुन 5वटा योजनाको कुरा भएको छ नि, त्यो क्षेत्रमा 5वटा योजना सांसदको मात्रै जाने त होइन नि, प्रदेश सरकारको योजना पनि जान्छ, स्थानीय सरकारको योजना पनि जान्छ, केन्द्रीय सरकारको योजना पनि जान्छ होइन। र अब अझ यो 4 करोड रुपियाँलाई जाने 5वटा योजना मात्रै भनेको छ। अब यो कार्यविधि बनाउँदा 5वटाले मात्रै हुँदैन, मिनिमम पनि कम्तीमा पनि 10वटा हुनुपर्छ भन्ने कुरा हामीले कुरा उठाउँदैछौँ।
मैले यसमा जोड्न खोजेको कुरो चाहिँ कृष्ण कुमार श्रेष्ठले तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा यो यो काम गरिदियो भनेर अर्को पटक मैले यो काम गरिदिएँ भन्ने ठाउँ त हुनु पर्यो नि।
हो, त्यो एकदमै देखिने गरी र जनतालाई आश्वस्त हुने गरी काम गर्छु भनेर आएको छु मैले। त्यो त तपाईँले पनि भनिहाल्नुभयो। त्यसमा त्यही त नि, यसपटक के छ भन्दाखेरि यो पहिलो इतिहासमै भनौँ न, यो गणतन्त्र नेपालको, सङ्घीय नेपालको पहिलो निर्वाचित चाहिने प्रतिनिधिहरूले बनाएको पहिलो बजेट हो भनौँ न, हामीले नै बनाएको भन्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि असीमित असीमित चाहिने जनताहरूको माग चाहिँ सगरमाथा छ, हामी चाहिँ नि पोखराको फेवातालमा छौँ क्या भन्दा त एकदम यस्तो फरक स्थिति छ। तपाईँले भन्नुभएको एकदमै धेरै आकाङ्क्षाहरू छन्, बिजुली छैन, पानी छैन, बाटो छैन, भनौँ स्वास्थ्य उपचार हस्पिटल छैन, यो धेरै यावत समस्याहरू छन्। यो समस्या समाधान क्रमशः गर्दै जाने हो। हाम्रो तपाईँलाई थाहा छ नि वाम गठबन्धन, अहिले त अब नेपाल कम्युनिस्ट पार्टी भइसकियो। अब वाम गठबन्धनको घोषणापत्रमा नै 2 वर्षभित्रमा खानेपानी नभएको गाउँ नहुने, बिजुली चाहिँ प्रत्येक ठाउँमा पुग्ने भन्ने कुरा चाहिँ नि हाम्रो घोषणापत्रमा पनि लेखिएको छ। अब फेरि यही कुरालाई फेरि तपाईँले वृद्ध भत्ता 5000 भन्नुभएको थियो घोषणापत्रमा, किन गर्नु भएन? अब पनि फेरि तपाईँले सोध्नुभन्दा पहिले मैले भनिदिन्छु यो कुरो पनि। अब त्यस कारण यो चाहिँ के हो भन्दा हाम्रो घोषणापत्र त 5 वर्षको लागि गरिएको छ होइन। र मैले अघि नै भने पहिला जस्तो अस्थिर सरकार पनि होइन, यो स्थिर सरकार हो र केही गरौँ भन्ने, केही अब देशको लागि केही गर्छु भन्ने हाम्रो श्रद्धेय पार्टी अध्यक्ष अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। त्यसमा फेरि एकदम चाहिने होनार भनौँ न, एकदम एउटा डाइनामिक किसिमको अर्को अध्यक्ष हुनुहुन्छ। अब अस्ति हाम्रो पार्टी घोषणा कार्यक्रममै त अब हामी त दुईटा पाइलट छौँ होइन, यो जेट चलाउनलाई दुईटा पाइलटले अब हामी जेट चलाउँदैछौँ भनेपछि दुईटा पाइलटहरूले हामीलाई विश्वास के छ भन्दाखेरि म तपाईँकै चाहिँ यो प्रतिष्ठित च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छु, दुईटा पाइलटहरूले देशलाई राम्रोसँग अवतरण गर्ने र राम्रोसँग यो जेट चलाएर देश विकास गर्ने कुरोमा विश्वस्त छु। यो जस्तो अहिले पनि हस्पिटलका कुरा, बाटाघाटाका कुरा, स्कुलका कुरा, पर्यटन पूर्वाधार विकासका कुरा, औद्योगिक क्षेत्र जस्तो अब तनहुँमै अब दुईटा दुईटा औद्योगिक क्षेत्रका कुरा भइरहेछन्, यो कृषिलाई आधुनिकीकरण गर्ने कुरादेखि लिएर तनहुँमै अब 140 मेगावाटको चाहिने तनहुँ हाइड्रोको जलाशययुक्त चाहिने हाइड्रो प्रोजेक्ट अहिले सञ्चालन हुँदैछ। त्यस कारण यावत कुराहरू एकैचोटि 6 महिना हामी त अब भनौँ मङ्सिर अब फागुनको कति गते हामीले शपथ खाइयो, त्यस कारणले गर्दाखेरि 3 महिना चान्चुन भएको छ। एकैचोटि सबै कुरो हुँदैन, तर क्रमशः देखिने गरी आशा चाहिने जनताहरूले गर्नु भएको छ र यो 5 वर्षको स्थायी सरकारले केही न केही देशमा अबको 20 वर्षसम्म सरकार चलाउने गरी यो सरकारले काम गर्छ भन्ने कुरा विश्वस्त रहनको लागि अनुरोध गर्छु।
साजु, जस्तो उहाँले एकदम कन्फिडेन्सका साथ भन्नुभयो यो सरकारले केही गर्छु भन्ने आशा बजेट मार्फत देखाएको छ। बजेटमा जुन जुन कार्यक्रम ल्याइएको छ, केही विवादित सांसद पूर्वाधार क्षेत्रको विवादित भन्दा बाहेक अन्य जे जे कार्यक्रमहरू ल्याएको छ यो सबै जनताले आशा गर्ने भरोसा गर्ने योग्य बजेट छ भनेर उहाँले भन्नुभयो। तपाईँलाई के लाग्छ अहिले यो सरकारले ल्याएको यो बजेट हेर्दाखेरि मुलुकको पूर्वाधार निर्माण, समृद्ध नेपाल निर्माणको मूल ढोका खोलियो भनेर प्रधानमन्त्री स्वयंले भनिरहनु भएको अवस्था छ, त्यो लाग्छ तपाईँलाई अब समृद्ध नेपाल निर्माणको ढोका खोलिने अवस्था हो?
होइन, बजेट त धेरै विवादित छ नि, सबै उहाँकै पार्टीहरूले विरोध गरिरहेछन्, मैले भन्दा पनि। तर के छ भने यो अब पहिले उहाँले भने जस्तै के अरे अघि भन्नुभयो नि यो 5वटा योजना कि यो हामीले जुन कुनै पनि देशको विकास जनसहभागिता बिना हुँदैन कि। यो त कसैले 5वटा किन ल्यायो ठेकेदारलाई दिनलाई मात्रै करोड हुने भयो नि त। त्यो त्यत्रो त हाल्न 10 लाखको पो 10 लाख त्यहाँ हालेर उपभोक्ता समितिले काम गर्छ, 20 लाखको गर्छ, 1 करोड त 1 करोड त हाल्न सक्दैन त कसैले त्यहाँ। त्यसकारण यो ठेकेदारलाई ल्याउने प्रवृत्तिले नै आयो त्यो एकदमै गलत छ। हेर्नुहोस्, जनसहभागिता बिना विकास हुँदैन, जनसहभागिता गर्नै पर्छ स्थानीय तहको, यो गलत छ। र अर्को कुरा यसमा धेरै यो बजेटमा धेरै कमी कमजोरीहरू छन्। अब तपाईँलाई एउटा कुरा भन्नुहोस्, म भनौँ सानोतिनो उदाहरणबाट दिन्छु मैले। पहिले त ट्याक्स बढाएको छ, प्रत्यक्ष कर संसारभरि घट्छ, प्रत्यक्ष कर संसारभरि घटाइरहेछ, किनभने सरकार त स्लिपिङ पार्टनर हो नि, काम पैसा पनि लगाउँदैन, काम पनि गर्दैन, रिस्क पनि लिँदैन, मुनाफा मात्र लिने भने त्यो स्लिपिङ पार्टनरले बढी मुनाफा खोज्यो भने त्यो पार्टनरसिप खत्तम हुँदैन। त्यस कारण ट्याक्स बढाउनु हुँदैन संसार हो, त्यही हुनाले प्रत्यक्ष कर संसारभरि चाहिँ अहिले कर बढाएको छ, पहिलो कुरा होइन। दोस्रो कुरा तपाईँको अर्को यो लाभ करको कुरा गर्नुहोस्। पहिले के थियो भने 30 लाख रुपियाँसम्म को घर जग्गाको लाभ कर बेच्यो, तपाईँको पैतृक सम्पत्ति, तपाईँको बुवाको जमिन पनि बेच्यो भने लाभ कर लाग्थ्यो।
घर जग्गाको लाभ कर,
अब घटाएर 10मा गरिदियो, त्यो को आयो त तल्लो वर्ग आयो। काठमाडौँ एक आना जग्गा 2 आना जग्गा हुने मान्छे पनि आयो, गाउँमा 4-5 कट्ठा जग्गा हुने पनि मान्छे। गरिब मान्छेले आफ्नो बाउको सम्पत्ति बेचेर म यो गाउँबाट त्यो योभन्दा त्यहाँ अनुकूल हुन्छ अरू गाउँ सर्छु भन्दाखेरि पनि 2.5% ट्याक्स तिर्ने, तल्लो तलाई सिधै मर्का पर्यो होइन। अर्को कुरा तपाईँको सबभन्दा बढी नाफा पैसा कसले कमाएको छैन? शिक्षा स्वास्थ्यमै त हो। बोर्डिङले कमाएका छन्, के अरे तपाईँको कलेजहरूले कमाएका छन्, अस्पतालले कमाएका छन्, मेडिकल कलेजले कमाएका छन्, तिनीहरूलाई ट्याक्स फ्री गरिदियो।
अस्पतालहरूले कमाएका छन्। त्यस्तो
सबभन्दा बढी कमाउनेलाई ट्याक्स नतिर्ने गराउने। अनि त्यो के गरिदियो, विदेशमा जाने विद्यार्थी, कुनै विद्यार्थी आफ्नो घर जग्गा बेचेर या बन्धक राखेर विदेशमा कहीँ पढ्न जान्छ, इन्जिनियर डाक्टर पढ्न जान्छ या केही केही पढ्न जान्छ भने त्यसलाई सधैँ 2% ट्याक्स। त्यसकारण समाजवादको अर्थ यसबाट बुझ्नु भयो नि त। तल्लो वर्ग ठुलो मान्छेलाई छोडिदिने अनि सानो मान्छेलाई लगाउने ट्याक्स, तपाईँले अर्को कुरा होइन। त्यसपछि फेरि बुझ्नुहोस् कुरा, अहिले लाग्दाखेरि के कर्णप्रिय लाग्छ नि त, हामीले के अरे भ्याट रिफन्ड, व्यक्तिलाई भ्याट रिफन्ड गऱ्यौँ भनेर लाग्छ। त्यो कसलाई भ्याट थियो? त्यो किसानलाई सहुलियत दिनलाई त त्यो भ्याट थियो। कसलाई थियो त्यो? तेलमा थियो, मैदामा थियो, चियामा थियो, चिनीमा थियो होइन। भएको किन भ्याट रिफन्ड गरेको किन हो भने त्यसमा भारतबाट मैदा आउने, सिधै मैदा भारतबाट आउने। अब के छ भने ट्याक्स साप्तामा छौँ, धेरै भन्सार बढाउन नसकिने, सिधै मैदा आउने, सिधै चिनी आउने, सिधै तेल आउने होइन, सिधै चिया आउने उतैबाट। त हाम्रा त यहाँका त यिनी फ्याक्ट्रीहरू मैदा मिल बन्द हुन लागे, तपाईँको यो तेल मिल बन्द हुन लागे, चिनी मिल बन्द हुन लागे, तपाईँको यो के अरे यिनी के अरे चिया फ्याक्ट्री बन्द हुन लागे। त सरकारले के गर्छ त, हामी त घाटामा किनभने उहाँलाई आएको सस्तो बिक्छ, हामी त घाटामा जायौँ भन्न लागे, फ्याक्ट्रीले हामी त सक्दैनौँ भन्न लागे। त तिमीहरूलाई म 70% भ्याट फिर्ता गर्छु, कम्पिटिसन गरेर चलाऊ भने उनले घाटामा गएर पनि कम्पिटिसन गरेर चलाए, त्यो भए भ्याट फिर्ता हुन्थ्यो। अब त्यो बन्द भयो, फेरि उताबाट मैदा आउँछ, सरकारको राजस्व बढ्ला, वहाँबाट भन्सार आइहाल्छ, इन्डियाबाट आयो भने त चिनी मैदा त्यो तेल सबै त राजस्व आइहाल्छ। तर यो फ्याक्ट्री बन्द भएपछि मैदा बन्द भएपछि किसान गाउँ कसले किनिदिने?
चिनी मिल बन्द उखु कसले किनिदिने, तेल मिल बन्द गए तोरी कसले किनिदिने, अनि चिया फ्याक्ट्री के अरे फ्याक्ट्री बन्द गए चिया कसले किनिदिने, छ नि त यसमा।
किसानलाई अप्ठ्यारो पार्ने गरी बजेट आयो।
हो त, हेर्नुहोस् त्यसरी।
श्रेष्ठज्यू, तपाईँहरू समाजवादको यात्रामा अगाडि बढ्ने भनिरहँदा उहाँले दिनुभएको तथ्य प्रमाणलाई हेर्दाखेरि समाजवादको यात्रामा अघि बढ्ने, आत्मनिर्भर न्यूनतम कृषि उपजहरूमा आत्मनिर्भर 2 वर्षभित्र हुने जुन घोषणा बजेट मार्फत गरिएको छ, यसले त उहाँको भनाइअनुसार त झन् समस्या देखिने पो भयो त।
हो त, हो त,
होइन, अब यो उहाँहरूको धर्म नै हो, उहाँहरू प्रतिपक्षी सांसद होइन। यो सरकारले ल्याएको बजेटको या राम्रो, मैले त्यही त नि, यो चाहिँ नि उहाँहरूको त प्रतिपक्षको धर्म नै हो। अब राज्यको कर नबढाइकन भनौँ न, तपाईँलाई थाहा छैन, युरोपतिर कतै जानुहोस्, तपाईँको कमाएको चाहिने आफ्नो चाहिने इन्कमको 33% कर लिन्छ आफ्नो तलबबाट। भनेपछि कर बढाउने कुरा कुन कुन कुरामा बढाउने, कुन कुन कुरामा नबढाउने, त्यो कुरामा म सहमत छु। जस्तो उहाँले चाहिँ जुन चाहिने कुरा चाहिने ल्याउनु भयो, यो चाहिने चिनी, चाहिने उखु, चाहिने मैदाको कुरा जुन कुरा, जस्तो अस्ति भर्खरै लगभग 15-20 दिन एक महिना अगाडि होला, उखुको किसानहरूलाई चाहिने या उखु चाहिने चिनी उद्योगीहरूलाई राहत होस् भनेर आयात हुने चिनीमा भन्सार महसुल बढाएर त्यसलाई स्टप गरेर नेपालकै चिनी उद्योगहरू सर्भाइभ होस् भनौँ न, नेपालकै किसानहरू को चाहिने उखु बिक्री होस्, जस्तो अब अहिले बजेटमै आएको छ। राम्रो पक्ष पनि हेर्नु पर्यो, जस्तो न्यूनतम प्रारम्भिक मूल्य पहिल्यै तोक्ने भनिएको छ। यसभन्दा अगाडि भनौँ न आदरणीय चाहिने भरत दाई योभन्दा अगाडि पनि मान्य हुनुहुन्थ्यो, उहाँको चाहिने नेपाली काङ्ग्रेसको सरकार पनि थियो, त्यस्तो त थिएन। अहिले त पहिल्यै चाहिने मूल्य तोक्ने, भनौँ मिनिमम कति हो त्यो मूल्य, सबै चिजको मूल्य तोक्ने। जस्तो एउटा उदाहरणको लागि मैले अघि चिनी नै कोही कुरा गरेँ, आयातमा चाहिने दोब्बर चाहिने भन्सार लिएर चाहिने आयातलाई कम गराउने र यहीँको उत्पादनलाई बढी चाहिने जोड दिने गरेर, जस्तो प्रधानमन्त्री कृषि कार्यक्रम आइरहेको छ, अब जग्गा खण्डीकरणको कुरा आइरहेको छ, जस्तो उहाँले भन्नुभयो यो लाभकरको कुरा 30 लाखबाट 10 लाख गरियो, त्यसबाट पैतृक सम्पत्ति बेच्नेहरूलाई र साना मानिसहरूलाई मर्का पर्यो भन्ने कुरा आइराखेको छ। अब पैतृक सम्पत्तिको हकमा त्यो कुरोमा त म पनि सहमत छु, तर व्यापार गरेर पैसा कमाउँदा त लाभ कर त तिर्नु पर्यो नि त। 5%, अब 5% नपुगेकोलाई 5% छ होइन होइन।
यसमा चाहिँ डिभिजन फरक पार्नुपर्ने देखिन्छ होइन?
अब त्यही त नि, त्यो चाहिने बरु त्यो छलफल गर्न सकिने कुरा भयो। र अझ गम्भीर कुरोमा त अब अहिलेसम्म लगभग एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो कि जग्गा खण्डीकरणमा भनौँ किताकाट चाहिने रोकिएको अवस्था छ भूमि सुधार मन्त्रालयबाट। यसलाई पनि मैले तपाईँकै च्यानलमा पनि अनुरोध पनि मन्त्रीलाई पनि भेटेर कुरा गरिसकेको, यो यसरी रोकेर व्यापार अब जग्गाको वर्गीकरण गर्नु पर्यो, खेतीयोग्य जग्गालाई खेतीयोग्यमा लानु पर्यो, औद्योगिक क्षेत्रको जग्गालाई औद्योगिक क्षेत्रमा लानु पर्यो, बसोबास क्षेत्रको लागि बसोबासको क्षेत्रमा लानु पर्यो। त्यस कारणले यो चाहिँ नि कुराहरू छिटोभन्दा छिटो गरेर भनौँ न 5 वर्षभित्रमा 5000 मेगावाट, 10 वर्षभित्रमा 15,000 मेगावाट ल्याउने पूर्वाधारहरू त तयार गर्नु पर्यो। र 2 वर्ष, आगामी 2 वर्षमा आत्मनिर्भर हुने भनिएको छ कृषिमा होइन, त्यही हिसाबले बजेट आएको छ। यसलाई चाहिँ नि सफल बनाउने कुरोमा मैले त अब एउटा पत्रिकामा पनि अन्तर्वार्ता दिएको थिएँ। अब समृद्ध नेपाल, सुखी नेपाली बनाउने चाहिँ नि यो नेपाल कम्युनिस्टको पार्टीको मात्रै दायित्व होइन, यो विपक्षी दल भनौँ नेपाली काङ्ग्रेस, फोरम, राजपा, चाहिँ मजदुर किसान पार्टी, जनमोर्चा सबैको सिङ्गो देश समृद्ध सुखी नेपाली बनाउनको लागि सबैको भूमिका पोजिटिभ। मैले त अझ तपाईँलाई यही च्यानलबाट भनौँ, एक वर्षमा 3 तहको चुनाव गरेर आदरणीय शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो, उहाँलाई धन्यवाद दिन्छु, त्यसमा कुनै शक छैन होइन। आदरणीय अब पार्टी त हुन त म नेपाल कम्युनिस्ट पार्टीको, उहाँ नेपाली काङ्ग्रेसको, सुशील कोइरालाले चाहिँ संविधान भनौँ न जसरी अप्ठ्यारो सप्ठ्यारो हुन त्यो संविधान जारी गर्नको लागि आदरणीय केपी ओलीको भनौँ त्यो तत्कालीन चाहिँ नेकपा एमालेकै र माओवादी सबैको जोडबलले नै आयो नि।
नेतृत्व गर्नुभयो।
त्यो त सुशील कोइरालाले मात्रै चाहेर नै हुन्थेन, उहाँले नचाहेर पनि हुन्थेन, त्यो त सबै नेताहरू आदरणीय नेताहरू मिलेर अब कसैलाई अब ऊ छैन के, कुनै सुविधा छैन। अब संविधान पनि बनिसकेको छ, गणतन्त्र सङ्घीय गणतन्त्र पनि आइसकेको छ, निर्वाचन भइसकेको छ, संविधान कार्यान्वयनमा गइसकेका छौँ। त्यस कारणले गर्दा कसैलाई पनि अब छुट छैन कि अब समृद्ध नेपाल, सुखी नेपाली बनाउनबाट पछि हट्न कसैलाई पनि सुविधा छैन। त्यस कारणले गर्दा म आदरणीय चाहिँ यहाँ दाजु चाहिँ भरत शाहजीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ पार्टीमा सकारात्मक कुरामा, देश समृद्धि गर्ने कुरामा, देश विकास गर्ने कुरामा सबै सँगै हिँडौँ। अनि त्यसपछि 4.5 वर्ष त्यसरी काम गरौँ, अनि चुनाव आउने बेलामा त आफ्नो पार्टीको डम्फु बजाउँदै गरौँला नि, होइन? अब समृद्ध गर्ने कुरामा सँगै मिलेर जाउँ भन्ने मेरो धारणा छ, अनुरोध पनि गर्न चाहन्छु।
शाहज्यू, जस्तो अब हामी अन्तिम अन्तिममा छौँ, अर्थमन्त्री यहाँले अहिले रामशरण महतको, विष्णु पौडेलको पटक पटक नाम लिनुभयो, उहाँहरूले गरेका सकारात्मक अर्थव्यवस्थामा सकारात्मक सुधार गर्न जुन पहल गर्नुभयो त्यसको परिणामस्वरूप आज हामी यो अर्थव्यवस्था यहाँसम्म आइपुगेको छ हाम्रो। र राजनीतिक कार्यकर्ताको रूपमा लामो समय राजनीति गरेर पटक पटक चुनाव लडेर सांसद बनेर आएर अर्थमन्त्री बनेको व्यक्ति र एकैपटक प्रशासनिक व्यक्ति अर्थमन्त्री बन्दाखेरि आएको बजेटमा कतिको फरक पाउनुभयो यहाँले?
होइन, बजेट मैले पनि ल्याएको हुँ अध्यादेशबाट। मैले म राज्य मन्त्री हुँदा मैले बनाएको हो, लेखेको हो। म अर्थ राज्य मन्त्री छँदाखेरि त्यतिखेर कोही मन्त्री थिएन, शेरबहादुरले गर्नुभएको हो। तर के छ भने उहाँले भने जस्तो हामीले ट्याक्स 36% छ नि यहाँ त, आयकर त 36% छ होइन। तपाईँको मैले अघि उहाँलाई भने जस्तो चिनीमा त बढाउनु भयो, 30% गर्नुभयो, तर मैदामा त बढाउन सकिँदैन, तेलमा बढाउन सकिँदैन, चियामा बढाउन, किनभने यो के छ भने हामीले पहिले के कृषि सुधार शुल्क लगाउँदाखेरि भारतले ठुलो महेश आचार्यले कृषि सुधार शुल्क लगाउँदा भारतले ठुलो विरोध गर्यो, घटाएर 10% घटायो, अहिले 5% गरिदिइहाल्यो। त्यसमा धेरै भन्सार लगाउन सकिने पनि छैन। तर के भयो भने यहाँ आजै तेलवालाले सबैले विज्ञप्ति निकालेर भनेको छन् 15 रुपियाँ लिटर हामी तुरुन्तै बढाउनु पऱ्यो भनिरहेको छन् होइन। त्यसो मैदावालाको भोलि आउला, अरू अरूको भोलि आउला। त्यसले के छ भने यो कृषि हामीहरूले यो त मैदा, चिनी, चिया, तेल यो त आत्मनिर्भर भएको क्षेत्र हो नि त। यिनीहरूलाई नै खलबल्याउने गरिकन हामीले कोही व्यवस्था गर्छौँ भने यिनीहरू डुब्यो भने त किसान डुब्छन्, सबै चिज डुब्छन्। यसमा त नेपाल आत्मनिर्भर छ नि त। जो आत्मनिर्भर भएको संस्थाहरूलाई पनि यस किसिमले ट्याक्सको दायराबाट डुबाउँदाखेरि अप्ठ्यारो हुन्छ। भोलि उहाँलाई सच्याउनुहुन्छ, उहाँलाई थाहा छ यो चल्नेवाला छैन। किनभने सबै छ्यापछ्याप्ती इन्डियाबाट मैदा आउनु लाग्यो, तेल आउनु लाग्यो, सबै चिज इन्डियाबाट आउनु लाग्यो भने त यहाँका किसान त मर्छन्, यहाँको किसानले त भाउ त पाउँदैनन् थोरैमा, किनभने थोरैमा उहाँ सस्तोमा मैदा भए त यहाँको थोरैमा गहुँ किन्ने कुरा आयो, थोरै मूल्यमा गहुँ किन्ने कुरा आयो, थोरै मूल्यमा तेल किन्ने कुरा आयो नि त, मर्का पर्छ। त्यस्तो अवस्थामा फेरि यही गर्नुपर्ने हुन्छ। त्यसकारण यो सबै नभएर रामशरण महतले त्यसै नबुझेर गरेको त होइन, यो सबै धेरै अनुभवको आधारमा खारेहरू भएर भएका हुन् र जे जस्ता भए पनि। तर के छ भने हामी सबैले गर्ने, मिलेर गर्ने हो। हामीले भन्ने त देखाइदिने हो, गर्ने त उहाँहरूले नै हो नि। हामीले त यसमा अप्ठ्यारो पर्छ कि भनेर देखाइदिने न हो, गर्ने त सरकारले, हामी त केही गर्न सक्दैनौँ होइन, केही पनि गर्न सक्दैनौँ यहाँ। त्यसकारण ट्याक्स उठाउने हो, तर ट्याक्स जहाँबाट कमाएका छन् तिनलाई छोडिदिने, नहुने मान्छेलाई निमुट्न पनि हुँदैन। ट्याक्समा कमाएकोमा उठाउने हो, नकमाएको क्षेत्रलाई मैले अघि भने शिक्षा स्वास्थ्यमा कमाएको क्षेत्र हो नि। तपाईँले के अरे उहाँ गाउँमा एउटा सिटामोल खानु पाउँदैन, 15,000 रुपियाँ बेडमा डेली बस्नुहुन्छ, तपाईँले ट्याक्स नतिर्ने अस्पतालमा, त्यो जायज होइन नि, त्यो पनि त त्यही ट्याक्स छुट भयो नि त। त्यसकारण के छ भने त्यही उनीहरूले हामीले के छ भने उठ्ने ठाउँबाट उठाउने, नउठ्ने ठाउँमा नगर्ने होइन। कोही धम्की दिएर त हुन्न, कसैलाई गएर म चोर्यो भने तिम्रो खाता हेर्छु, फलाना गर्छु, या गर्छु, धम्की। यी सानो मार्केट चाहिँ के हुने हो र यहाँ गरेर। तर जो जो छ दायरा जहाँ जहाँ जसले तिर्न सक्ने छन् तिनलाई खोज्नु पर्यो नि। तिर्न सक्नेलाई पनि छोडिदिनु पनि भएन, तिर्न सक्ने अरू यस्तै को छन् तिनी पनि खोज्नु पर्यो। ट्याक्सको दायरा बढाएर पो धेरै मान्छेले तिरे पो अलिअलि तिर्दा पनि बढी हुन्छ, के लिमिटेड मान्छेलाई पेलिरहनु भने कति तिर्छ तिनीहरूले, भाग्छ या चोर्छ, के गर्नुहुन्छ? त्यसकारण यसमा अलिकति विचार गर्नुपर्ने छ। यसमा धेरै कमी कमजोरीहरू छन्, यसमा आएका छन्। विकास निर्माणका कुराहरू पनि आज ठुल्ठुला कुरा गरेको छ नि त। पानी जहाज भनौँ या तपाईँको फास्ट्याग, गरिबलाई के मतलब छ यससँग होइन? गरिबलाई के मतलब? गरिबको त गाउँ गाउँ मान्छे त सामान्य मान्छेहरूलाई अहिलेको समस्या छ, 20 वर्षपछि आउला तिनी त अहिले भोगै बस्न त सक्दैन तिनीहरू, अहिले आफ्नो खेतमा पानी नहालेर बस्न त सक्दैन होइन, आफ्नो बच्चा नपढाएर त सक्दैन, अहिले बिरामी छ आफू औषध नगरिन सक्दैन।
तर त्यसलाई हुनु पनि त हुनु पर्यो। ठुला कुरा मात्रै देखाएर हामी सबै गर्न सकिने होइन। अहिले धेरै कुराहरू गर्नुपर्छ मिलेर, सबैले मिलेर गर्ने हो। हामी पक्ष हो, हामीले त सुझाव दिने हो, भए कमी कमजोरी गरिदिने हो, साथ दिने हो।
तपाईँहरू तयार हुनुहुन्छ, राम्रो काममा साथ दिन तयार हुनुहुन्छ।
नै उहाँलाई भन्ने हो, यो गर्नुहोस् भन्ने हो, गर्ने त उहाँहरूले नै गर्नुहुन्न नि उहाँको कुरा हो।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थ राज्य मन्त्री भरत कुमार शाह र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य कृष्ण कुमार श्रेष्ठ। आज उहाँहरूसँग हामीले बजेटको कार्यान्वयनको चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।